तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले असोज 20 मा विश्वासको मत लिने जानकारी। सरकारको नेतृत्वकर्ता दल जनता समाजवादी पार्टी जसपा विभाजन भएपछि मुख्यमन्त्री राउतले विश्वासको मत लिन लागेको। सरकारको नेतृत्वकर्ता दल विभाजन भए पनि विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता। जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवको गठबन्धनका दलहरू बीच मन्त्रालय बाँडफाँडको टुङ्गो लाग्न साथ सरकारले पूर्णता पाउने भनाई। जसपा अध्यक्ष यादवले अब बस्ने गठबन्धनको बैठकमा मन्त्रालय भागबण्डाबारे छलफल हुने, उनको दल विभाजन सम्बन्धी अध्यादेश खारेज भएसँगै सरकार विस्तारको बाटो खुलेको भनाई व्यक्त। दुई औषधि उत्पादक कम्पनीका औषधि न्यून गुणस्तर पाएपछि बिक्री वितरणमा रोक लगाउन औषधि व्यवस्था विभागले दियो निर्देशन। विभागले बजार अनुगमनका क्रममा संलग्न गरेको नमुना परीक्षण गर्दा क्युमेड फर्मुलेसन प्राली र लोमस फार्मास्युटिकल्स प्रालीले उत्पादन गरेको औषधि न्यून गुणस्तरको पाइएको जनायो। इलामको इलाम नगरपालिका 1 नेपालटार स्थित सडकमा ना 5 ख 4987 नम्बरको ट्रकको ठक्करबाट एकजनाको मृत्यु हुनेमा ताप्लेजुङ खुम्बेदिन बस्ने 23 वर्षीय राजेश नेपाल पाँच थरबाट इलामतर्फ आउँदै गरेको प्रदेश नम्बर 1 01001 ख 3471 नम्बरको मालवाहक ट्रकका सहचालक राजेशलाई खाना खाई फर्किने क्रममा ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु। ट्रकका दुवै चालकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कारबाही गर्दै। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता। मन्त्री परिषद विस्तारबारे छलफल गर्न बुधबार बिहान प्रधानमन्त्रीलाई भेट्न प्रचण्ड बालुवाटार। माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्नु अघि प्रचण्डले देउवालाई भेटेर मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गरेको जानकारी न्युज हाउस नेपाललाई प्राप्त। गण्डकी प्रदेश सरकारका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले मानवाधिकारको अभियानलाई सार्थक बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको बताए। राष्ट्रिय मानवाधिकार आयोगले बुधबारदेखि शुक्रबारसम्म आयोजना गरेको मानवाधिकार मैत्री पत्रकारिता विषयक तालिम कार्यक्रममा बोल्दै मन्त्री थापाले समाचार लेखनमा मानवाधिकार मैत्री शब्द र भाषाको प्रयोग हुनुपर्ने समेत दिए अभिव्यक्ति। प्रदेश नम्बर 2 मा प्रदेश सभाको विशेष अधिवेशन आह्वान। बुधबार बिहान बसेको मन्त्री परिषद बैठकले असोज 20 गते प्रदेश सभा अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र प्रसाद शाहले दिए जानकारी। उनका अनुसार संवैधानिक व्यवस्था अनुसार सोही दिन मुख्यमन्त्री लालबाबु राउतले विश्वासको मत लिने। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा संवैधानिक इजलासमा पेशी तोकियो। सर्वोच्च अदालतले सापकोटा विरुद्धको अदालतको अवहेलना र द्वन्द्वकालीन मुद्दा गरी 3 मुद्दामा सुनवाई तोकेको जानकारी। सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको संयोजकत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित इजलास गठन। शिक्षा मन्त्रालयले चीन तथा विदेशमा चिकित्सा शिक्षा अध्ययनरत सन् 2015 ब्याचका विद्यार्थीलाई नेपालमा नै इन्टर्नसिप गराउनका लागि प्रक्रिया अगाडि बढायो। मन्त्रालयले असोज 22 गतेसम्म आवेदन दिन सकिने जनायो। वेबसाइटमा राखिएको सूचना लिङ्कमा गएर विद्यार्थीले आवेदन दिन सक्ने। राजापुर नगरपालिका 10 मा चट्याङ लागेर 41 वर्षीय गुमान सिंह चौधरीको मृत्यु। मंगलबार साँझ धान खेतमा गएका समयमा चट्याङ लागेर घाइते भएका उनको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय राजापुरका प्रहरी निरीक्षक सन्तोष घिमिरेले बताए। नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनका लागि थप 30 अर्ब रुपैयाँ बजार पठाउँदै पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलताको समस्या विकराल बनेसँगै बैंक एक हप्ताका लागि थप 30 अर्ब रुपैयाँ रिपोको रूपमा वितरण गर्न लागेको खबर प्राप्त। दशैंको उपलक्ष्यमा जावाले ग्राहकमुखी योजना गर्यो प्रस्तुत। यस अन्तर्गत जावा ब्रान्डको बाइक किन्ने ग्राहकलाई प्रोफेसनल राइडिङ ज्याकेट र कस्टम जावा हेलमेट पाउने। जावा प्रोफेसनल राइडिङ ज्याकेट चारवटै मौसमका लागि उपयुक्त हुनुका साथै सुपर भेन्टिलेटर आउटलर सिल तथा हेभी ड्युटी कपडाको प्रयोग गरी तयार पारिएको कम्पनीले जनायो।
नेकपा एमाले प्रदेश नम्बर 1 को संगठन कमिटिलाई दियो पूर्णता। पार्टी विभाजनपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लागेकाहरूलाई हटाएर माधव नेपाल छाडेर एमालेमै बसेकाहरूलाई समेटेर 584 सदस्यीय प्रदेश कमिटी गठन गरिएको जानकारी। आजका लागि बोलाइएको लुम्बिनी प्रदेश सभा बैठक पुनः सूचना टाँसेर गरियो स्थगित। असोज 7 मा बोलाइएको बैठक सदन सूचनाबाट आजका लागि सारिएको थियो। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक असोज 20 गते बस्ने गरी सरेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले दिए जानकारी। बजारमा सुनको माग बढे भएपछि नेपाल राष्ट्र बैंकले गर्यो कडाई। अहिले नीति अनुरूप दैनिक 20 किलो सुन आयातको सीमा तोकिएको, तर 20 किलोले नपुगेको भन्दै व्यवसायीहरूले निरन्तर दबाब दिन थालेपछि सुन खपतको बजारबारे बैंकले अध्ययन थाल्यो। बुटोल उपमहानगर प्रमुख शिवराज सुवेदीको नेतृत्वमा बुटोलमा नगर सफा अभियान अघि बढ्यो। नगर प्रमुख सुवेदीको अगुवाईमा सडक विभाग, वातावरणीय सुन्दर नेपाल सहित जनप्रतिनिधि, कर्मचारी र नागरिक अगुवा सहितको टोलीले बुटोलमा राजमार्ग सरसफाई अभियान अहिले सञ्चालन गर्दै। सङ्खुवासभाको मादी नगरपालिका 1 मा एकै परिवारका 6 जना मारिएको एक सातापछि प्रहरीले लोकबहादुर कार्कीलाई पक्राउ गरेर गर्यो सार्वजनिक। मानसिक समस्याको औषधि सेवन गरिरहेको दाबीसहित प्रहरीले मृतक तेजबहादुरले हेप्ने गरेका कारण दुर्घटना भएको भनाई। अनुसन्धान अधिकृतका अनुसार हत्या भएको भोलिपल्ट मृतकका सामानहरू रुजु गर्ने क्रममा मृतक रञ्जनाको दुवैवटा मोबाइल भेटिएको थिएन। घटनाको 3 दिनपछि सुर्के थैलीमा राखिएको सादा मोबाइल घर बाहिर झुन्याएको अवस्थामा भेटियो। राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमको मनोनयन विरुद्ध परेको रिट निवेदन हेर्न नभ्याइने। सर्वोच्च अदालतको संवैधानिक इजलासमा राष्ट्रिय सभा सदस्यमा गौतमको मनोनयन विरुद्धको रिट पेशीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको संवैधानिक इजलास न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर खतिवडा। सर्वोच्च अदालतले बुधबारको संवैधानिक इजलासले गौतमको मनोनयन विरुद्ध रिट हेर्न नभ्याउने दियो जानकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुर जिल्लाको साबिक रामपुर ठोक्सिला गाविसका 5 जना तत्कालीन सचिवहरू विरुद्ध सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको अभियोगमा मंगलबार गर्यो मुद्दा दायर। अनुसन्धानको क्रममा 16,40,500 रुपैयाँ ती कर्मचारीहरूले मृत्यु भइसकेका व्यक्तिको दोहोरो नाममा र बनावटी नाममा सामाजिक सुरक्षा भत्ता बापतको रकम निकासा गरी दुरुपयोग गरेको खुलासा भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको जानकारी। मध्य भोटेकोशी जलविद्युत कम्पनीले असोज 20 गतेदेखि आइपिओ जारी गर्ने। कम्पनीले सर्वसाधारणका प्रति किता 100 अङ्कित दरका 90 करोड बराबरको 90 लाख किता आइपिओ जारी गर्ने गर्यो घोषणा। कम्पनीले 90 लाख किताको 4% अर्थात् 3,60,000 किता कर्मचारीका लागि सुरक्षित गरिएको बतायो। त्यसैगरी 4,50,000 किता अर्थात् 5% सेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिने। भारतीय दिग्गज गायिका लता मङ्गेशकर आज आफ्नो 92औं जन्मदिन मनाउँदै आशाको जन्मदिनको अवसर पारेर मंगलबार नै विशाल भारद्वाजले ठिक नै लगता बोलको गीत रिलिज गरे। 26 वर्ष अघि कुनै चलचित्रका लागि लताले गाएको उक्त गीत रिलिज हुन नपाएपछि विशालले लतालाई जन्मदिनको उपहार स्वरूप यो गीत रिलिज गरेको जानकारी। अभिनेता अक्षय कुमारले दर्शकलाई फिल्म हल फर्किन गरे अनुरोध। उनले हालै एक अन्तर्वार्तामा दर्शकलाई फिल्म हलमा फर्किएर मनोरञ्जन उद्योगलाई पुनर्जीवित गर्न अनुरोध गरेको जानकारी प्राप्त। पछिल्लो 1.5 वर्ष फिल्म उद्योगका लागि खराब समय रह्यो। उनले थपे, यो समय सबैले धेरै थरी नोक्सानी बेहोरेका छन्। दर्शकले फिल्म हलमा फर्किएर मनोरञ्जन उद्योगलाई पुनः पहिलेकै स्थितिमा पुर्याउने आशा व्यक्त। संवैधानिक कानुन व्यवसायी मञ्चका पदाधिकारी र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच भेटवार्ता। मञ्चका पदाधिकारीहरूले प्रधान न्यायाधीश जबराका साथै न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल, कुमार रेग्मी र मनोज शर्मा लगायतसँग भेटवार्ता गरेको संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिए जानकारी। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालद्वारा केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता। मन्त्री भूषालले विज्ञान प्रविधिको विकासले अहिले सबैसँग हातको मोबाइल चिप्समा संसार भएको भन्दै ती सबैलाई नियमन, अनुगमन र नियन्त्रण कसरी गर्ने भन्ने कुरा सरकारले हेर्नुपर्ने समेत धारणा व्यक्त।
र नेपालमा हालसम्म कोरोना विरुद्धको 1,78,58,710 खोप भित्रियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी भेरोसेल खोप प्राप्त। भेरोसेल खोप 1,19,00,000 डोज, कोभिसिल्ड खोप 24,48,000, एस्ट्राजेनेका खोप 19,75,860 र एक मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सन 15,34,850 डोज। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।